यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकासका निम्ति हरेक संकट समाधानका लागि आफू लागि पर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकमा प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, विकास लगायतका विभिन्न क्षेत्रमा देखिएका संकट सुधारका निम्ति आफूले अन्तिमसम्म प्रयास गर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले न्यून पुँजीगत खर्च पनि पूरै खर्च नहुने गरेको अवस्था रहेको उल्लेख गर्नुहुँदै विगतमा न्यून प्रगति भएका मन्त्रालय र निकायलाई योजना बनाएर विशेष गरी लाग्न निर्देश गर्नुभयो। बैठकमा प्रधानमन्त्रीले संघीयता कार्यान्वयन र सेवा प्रवाहबारे प्रश्न उठेको भन्नुहुँदै संविधानको मर्म र भावना अनुरूप अघि बढ़नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्रीले विकास निर्माणमा प्राथमिकता निर्धारण गरी आगामी वर्षको बजेट परम्पराभन्दा भिन्न ढंगले तयार गरिने जानकारी पनि दिनुभयो। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा मुलुकको समष्टिगत आर्थिक परिसूचकहरू, सरकारको राजस्व र वैदेशिक सहायता, बजेट खर्चको अवस्था लगायतका विषयमा छलफल भएको थियो। प्रतिनिधि सभाका 10वटै संसदीय समितिका सभापति निर्विरोध निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको सभापतिमा एमाले सांसद ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै कानून न्याय तथा मानव अधिकार समितिको सभापतिमा माओवादी केन्द्रकी विमला सुवेदी र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी निर्विरोध निर्वाचित हुनुभएको छ। कांग्रेसका रामहरि खतिवड़ा राज्य व्यवस्था तथा सुशासन समितिमा, सन्तोष चालिसे अर्थ समितिमा र डाक्टर आरजू राणा देउबा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा जनता समाजवादी पार्टीका राजकिशोर यादव र पूर्वाधार विकास समितिको सभापतिमा राप्रपा सांसद दीपक बहादुर सिंह निर्विरोध निर्वाचित हुनुभएको छ। उद्योग, वाणिज्य तथा श्रम एवं उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान निर्विरोध निर्वाचित हुनुभएको छ। स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिनु भएपछि जनमतका सांसद खान सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको हो। नवनिर्वाचित सभापतिहरूले हिजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सर्वोच्च अदालतले स्वचालित पेशी तारिक व्यवस्थापन प्रणाली शुरू गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा हिजो स्वचालित पेशी तारिक व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभयो। त्यस क्रममा उहाँले स्वचालित प्रविधिबाट पेशी तारिक तोक्दा न्याय व्यवस्थापनमा सहज र न्यायिक सुशासन कायम हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न तीन देशका लागि राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। फ्रान्सका लागि नेपालको आवासीय राजदूतमा सुधीर भट्टराई नियुक्त हुनुभएको छ। त्यसैगरी तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्सका लागि र घनश्याम लम्साल कुवेतका लागि आवासीय राजदूतमा नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले हिजो राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा उपप्रधानमन्त्री खड्काले मुलुकको पछिल्लो शान्ति सुरक्षा अवस्था लगायतका विषयमा राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरी बन्धु टी स्टेट, यति ओम्नी सहितका भ्रष्टाचारका प्रकरणमा छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमाले नेतृत्वको तत्कालीन सरकारले सो जग्गालाई कानूनी दायरामा ल्याउन कानून निर्माण गरेको तर कुनै पनि अनियमितता नगरेको दावी गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले एक साताभित्र विद्युत विधेयक संघीय संसदमा पेश गरिने बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई गतिशील बनाइने बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा उहाँले सार्क राष्ट्रका विदेश मन्त्रीको अनौपचारिक बैठक राखेर सार्कलाई गतिशीलता दिनेबारे छलफल भइरहेको बताउनुभयो। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति र व्यवहारबीच तालमेल नभएको र अस्पष्टताको सन्दर्भमा संसद र समाजमा अनेकौं प्रश्नहरू उठेकाले समितिले ती प्रश्नहरूको यथोचित सम्बोधन गर्न प्रयास गर्नुपर्ने बताउनुभयो। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिमेकीसँगको सम्बन्धलाई पारस्परिक हित र सम्मानका आधारमा सहज र सुमधुर बनाउनुपर्ने बताउनुभयो। माओवादी केन्द्रका नेता वर्षमान पुनले पछिल्लो समय राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध जटिल बन्दै गएको टिप्पणी गर्नुभयो। र कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणमा संलग्न रहेका सबै व्यक्तिलाई कानूनी दायरामा ल्याउनै पर्ने बताउनु भएको छ। पाल्पाको रामपुरमा प्रेस युनियनले हिजो आयोजना गरेको पत्रकार भेटघाटमा महामन्त्री शर्माले सुनकाण्डमा संलग्न जोसुकैलाई कानूनी कटघरामा ल्याउनु पर्ने र त्यसका लागि कांग्रेसले दलको आड़मा कसैलाई ढाकछोप गर्न नदिने धारणा राख्नुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।